कोरोनाको तेस्रो लहरमा राजनीतिक दलका शीर्ष नेताहरू समेत संक्रमित बने। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि संक्रमित नै छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने संक्रमण मुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भने कन्ट्र्याक्ट ट्रेसिङमा परे, तर उनमा भने कोरोना देखिएन। यसअघि कोरोनाको पहिलो र दोस्रो लहरका बेला कोरोनाबाट जोगिएका नेताहरू तेस्रो लहरमा भने संक्रमित बनेका हुन्। नेताहरू मात्रै होइन, अग्रपंक्तिमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी समेत अहिलेको लहरमा संक्रमित बनेका छन्। सुरक्षाका लागि सबैभन्दा अग्रपंक्तिमा हुने नेपाल प्रहरीका झन्डै 1300 बढी कर्मचारीहरू समेत संक्रमित बनेका छन्। प्रहरीको तथ्याङ्क अनुसार 80 जना प्रहरी कर्मचारी अहिले पनि अस्पतालमा उपचाररत छन्। 21,000 बढीले भने कोरोना विरुद्धको बुस्टर डोज खोप लगाइसकेका छन्।
अहिले नेपाल प्रहरीमा अहिलेको आजको डाटाले 1314 जना प्रहरी कर्मचारीहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ। क्रिटिकल कन्डिसन छैन। अहिले नेपाल प्रहरी अस्पतालमा 117 जना प्रहरी कर्मचारीहरू चाहिँ उपचारार्थ हुनुहुन्छ। त्यसमध्येमा सबै प्रहरी कर्मचारीहरूको अवस्था चाहिँ क्रिटिकल नभएर सामान्य अवस्था नै छ।
यता कोरोना संक्रमणको उपचारमा खटिने झन्डै 600 बढी स्वास्थ्यकर्मी समेत संक्रमित बनेका छन्। स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मीहरूमा पनि संक्रमण फैलिरहेको तर खोपको प्रभावकारिताको कारण गम्भीर समस्या भने कम देखिएको जनाएको छ।
अस्पतालमा धेरै सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा आउनेहरूको सङ्ख्या कोभिड-19 सङ्क्रमणका कारण अथवा अरू स्वास्थ्य सेवा लिनका लागि आउनेहरूको सङ्ख्या भएपछि स्वास्थ्यकर्मीहरू सङ्क्रमितबाट आफू सङ्क्रमित हुने र सङ्क्रमित नभएको व्यक्तिहरूलाई फेरि सङ्क्रमण सार्न सक्ने अवस्था सिर्जना हुने भएपछि ती स्वास्थ्यकर्मीहरूलाई हामीले अलग्गै आइसोलेसनमा बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ।
सरकारले अग्रपंक्तिमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सहित सरसफाई कर्मीहरूलाई कोरोनाको बेलामा काम गरे बापत जोखिम भत्ता समेत दिने घोषणा गरेको थियो, तर अहिलेसम्म कतिपयले जोखिम भत्ता नपाएको भन्दै गुनासो गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमल्सिना, काठमाडौँ।